नमस्कार, म तपाईको साथी कृष्ण जीसी। आज फेरि एउटा आत्मीय अनुभूति लिएर आएको छु मनका कुराको यो नयाँ श्रृङ्खलामा। यो अनुभूति निरुता बुढाथोकीको हो। आज म 1 बजेपछि परीक्षा हलको जिम्मेवारी सकेर एकछिन घामको न्यानोपनमा आफूलाई समेट्दै थिएँ। बाहिरबाट हेर्दा म शान्त देखिए पनि म भित्र गुटमुटिएका, कहीँ कतै निसासिएका भावनाहरूले आँधीबेहेरी चलाइरहेका थिए। केही गुनासो, केही अपेक्षा, केही आशा र केही रहरसँग जोडिएर मनलाई कल्पनाको सागरमा भुलाइरहने, डुलाइरहने भावनाहरू साँच्चै कति चञ्चल हुन्छन्। म क्रमशः आफ्नै भावनाहरूले भरेको उडानमा आफ्नो मनलाई सवारी हुने अनुमति दिँदै थिएँ। सँगसँगै मेरा आँखाले वरिपरिको हलचललाई पनि क्यामेराले कैद गरे झैँ कैद गरिरहेकी थिएँ। टिचर, आज एक्स्ट्रा क्लास हुन्छ? म झस्किएँ। मेरो अगाडि कक्षा 8 का केही विद्यार्थीहरू थिए। अँ हुन्छ, के तिमीहरूलाई पढ्न पाउँदा खुसी लाग्दैन? हाँस्दै मैले जवाब फर्काएँ। पढाइको चापले थिचिएका ती विद्यार्थीहरूको थकित भाव हेर्दा मलाई दया लागिरहेको थियो। लाग्न त खुसी नै लाग्छ टिचर, त्यही पनि पक्का हुन खोजेको भन्दै एक होल विद्यार्थीहरू कक्षातर्फ लागे। घामको न्यानो किरणमा बसिरहँदा त्यो न्यानोपनभित्रको मोह अत्यन्तै प्यारो थियो। वरिपरि केही विद्यार्थीहरू आफ्नो साथी समूहसँग हाँस्दै थिए, कोही भने एक अर्कासँग जिस्कँदै दौडिरहेका थिए, कोही खाजा खाने रन्कोमा चमेना गृहतर्फ लम्किरहेका थिए, कोही पानी खाने धारोमा उभिरहेका थिए, कोही परीक्षाको कार्डबोर्ड समाउँदै घर जान लागिरहेका थिए। ती विद्यार्थीहरूलाई निहाल्दै गर्दा तिनका निर्दोष मुहारहरूमा रहेका अमूल्य मुस्कान र चमकमा एकटक लगाउँदै म हराइरहेकी थिएँ। उमेरसँगै मान्छेले आफ्ना मुस्कान र खुसीका बहानाहरू किन बिर्सँदै जान्छन्? यही प्रश्नको उत्तर खोज्दै म आफैसँग मनमनै गफिन लागेँ। अचानक एउटा टिटी बल मसँग ठोकिन आइपुग्यो। त्यही टिटी बल छोप्ने प्रयासमा पछि पछि आइरहेका ससाना दुईजना विद्यार्थीहरू, सायद 3-4 कक्षाका हुन्, जसलाई मैले पढाउँदिनँ, उनीहरूतिर मेरो ध्यान गयो। म्याम, हाम्रो बल दिनुहोस् न। मैले समातेको बललाई इसारा गर्दै दुईजना विद्यार्थीहरू बोले। म उनीहरूको डराइरहेको भाव र निर्दोषपनले अझै तानिएँ। अलिकति संवाद लम्ब्याउन खोजेँ। तिमीहरूले म्यामलाई बलले लागेपछि अब के भन्नुपर्छ पहिला? म्यामलाई बल माग्दा रिक्वेस्ट गर्नु पर्दैन त? ल अब कसरी भन्छौ? म भित्रभित्र मुस्कुराइरहेकी थिएँ। We are sorry ma'am, please हाम्रो बल दिनुहोस् न। डराइरहेको स्वरमा उनीहरूले बल मागे। मैले बल दिएपछि केही बेर उनीहरू अलि पर गएर फेरि खेल्न थाले। एकछिनपछि अलि चर्को आवाजमा मैले सोधेँ, तिमीहरू घर जान पर्दैन? आज बल मात्रै खेलेपछि भोलि के एक्जाम दिने हो? छिटो घर गएर पढ्न बस। दुई मध्ये एक विद्यार्थीले भन्यो, मैले त सिधै बेलुका पढ्ने हो म्याम। किन नि? मैले बुझ्न खोजेँ। ऊ बोल्यो, मेरो मम्मीले बेलुका मात्र मलाई पढाउनुहुन्छ अनलाइन, उहाँको ड्युटी सकिएपछि। आश्चर्य हुँदै मैले फेरि सोधेँ, कहाँ हुनुहुन्छ र मम्मी? विदेश, उसले छोटो जवाब दियो। अनि बाबा? बाबा पनि विदेश, उसले भन्यो। अनि कोसँग बस्छौ त यहाँ? उसले उत्तर दियो, हजुरआमा र हजुरबुवासँग बस्छु, तर मेरो हजुरबुवा र हजुरआमाले पढ्न जान्नुभएको छैन। त्यसपछि म केही बोल्न सकिनँ। म मौन रहेँ। एक मनले सोचेँ, बिचरा बुबा आमाको पनि बाध्यता होला, छोराको भविष्य सपार्ने सपनासँगै परदेशमा पसिना बगाइरहनु भएको होला। फेरि अर्को मनले प्रश्न सोध्यो, के साँच्चै छोराको भविष्य सप्रिएला त? छोराको बाल्यकाल, छोराका साना ठुला प्रयास, हाँसेको रोएको क्षण, छोराले आफूलाई चिन्न खोजेको सङ्घर्ष, छोरालाई अँगालोमा बेरेर राख्न सकिने पल, सबैभन्दा महत्त्वपूर्ण छोराले अक्षर चिन्ने समय, साना ठुला कुराले प्रभाव पार्ने समय, संस्कार र असल आचरणको बिउ रोप्ने समय, के यी सबै कुरा फेरि पाना फर्काए झैँ फर्काउन मिल्ला? के यो सबै कुरा अनुभव गर्न ती बुवा आमाले जीवनमा रिभर्स बटन पाउलान् त? अझै पनि मेरो मनले उत्तर खोज्दैछ, तर सायद यो प्रश्न मेरो मौनताभित्र अल्झिएको प्रश्न नै रहनेछ। यसलाई लेख्नु भएको थियो निरुता बुढाथोकी, जो एक शिक्षक हुनुहुन्छ।